मेरो माया तिमीलाई, मेरो माया तिमीलाई जति बेलासम्म यो जीवनको अन्त्य हुँदैन। मेरो माया तिमीलाई जति बेलासम्म यो जीवनको अन्त्य हुँदैन। ढुकढुकी पनि तिमीलाई जति बेलासम्म धड्कनको अन्त्य हुँदैन। तिमीलाई प्रेम गर्दैमा मलाई पागल भन्छौ भने, तिमीलाई प्रेम गर्दैमा मलाई पागल भन्छौ भने सुन प्रिया, यो पागलपनको अन्त्य हुँदैन। आज अलिक बढी प्रेमै प्रेम छ। माफ पाउँ, कसैलाई देश बढी मनपर्छ भने, कसैलाई समाज बढी मनपर्छ भने।
हामीलाई प्रेम नै मनपर्छ।
सारा संसार फिक्का देख्छ प्रेमी, सारा संसार फिक्का देख्छ प्रेमी आँखा जुधेपछि। सारा संसार फिक्का देख्छ प्रेमी आँखा जुधेपछि, त्यही प्रेमी भट्टी पुग्छ प्रेमको मिति पुगेपछि। सारा संसार फिक्का देख्छ प्रेमी आँखा जुधेपछि। आज पनि उनी उसको प्रतीक्षामा दिन काट्छिन्। आज पनि उनी उनको प्रतीक्षामा दिन काट्छिन्। अह अह फिर्ता आएन भमरा फुल चुसेपछि, सारा संसार फिक्का देख्छ प्रेमी आँखा जुधेपछि। कहिले काहीँ धेरै सुख पाइन्छ, सुख पाउने पनि कारण हुन्छ, राज हुन्छ, त्यो राज म खोल्दैछु। त्यस दिनदेखि मैले निकै सुख पाएको छु, त्यस दिनदेखि मैले निकै सुख पाएको छु। प्रेमबाट टाढै बस्नुपर्ने कुरो बुझेपछि सारा संसार फिक्का देख्छ प्रेमी आँखा जुधेपछि। सधैँ जसो बा मलाई एउटै अर्ती दिइरहन्थे, सधैँ जसो बा मलाई एउटै अर्ती दिइरहन्थे, भुइँ हेर्न नबिर्सिस है बाबु रुख चढेपछि, सारा संसार फिक्का देख्छ प्रेमी आँखा जुधेपछि। आज देव किन हरायो भन्ने कुरामा चाहिँ म जस्टिफाई गर्छु। आज त्यही दिनदेखि दानवराज चल्न थालेको हो, त्यही दिनदेखि दानवराज चल्न थालेको हो। मान्छेसँग डराएर स्वयं देव लुकेपछि सारा संसार फिक्का देख्छ प्रेमी आँखा जुधेपछि। तिमी आएपछि जीवनमा निकै ठुलो असर भएको छ, तिमी आएपछि जीवनमा निकै ठुलो असर भएको छ। पहिले म भव्य महल थिएँ, पहिले म भव्य महल थिएँ, अहिले खण्डहर भएको छ। तिमी आएपछि जीवनमा निकै ठुलो असर भएको छ। तिमी नै भन्देऊ न काली, तिमी नै भन्देऊ न काली, म मात्रै किन कपास बनेको होला? तिमी नै भन्देऊ न काली, म मात्रै किन कपास बनेको होला? जबकि तिमीले छोएका हर चिज पत्थर भएको छ। तिमी आएपछि जीवनमा निकै ठुलो असर भएको छ। पहिले म भव्य महल थिएँ, अहिले खण्डहर भएको छ। आजभोलि गाउँघरमा म यस्तै यस्तै कुरा सुनिरहेको छु, आजभोलि गाउँघरमा म यस्तै यस्तै कुरा सुनिरहेको छु। तिमीले पाइला जहाँ जहाँ टेक्यौ त्यहाँ जमिन बन्जर भएको छ। तिमी आएपछि जीवनमा निकै ठुलो असर भएको छ। तिम्रो भव्यताको सुन्दरताको साक्षी छु म वर्षौँदेखि, तिम्रो भव्यताको सुन्दरताको साक्षी छु म वर्षौँदेखि। जसरी जसरी चुपचाप युगौँदेखि नदीको साक्षी बगर भएको छ, तिमी आएपछि जीवनमा निकै ठुलो असर भएको छ। पहिले म भव्य महल थिएँ, अहिले खण्डहर भएको छ। फेरि मैले भन्दैछु, आज जस्टिफाई गर्छु भनेर। सुन मानिस हो, सुन मानिस हो, तिमी लाखौँ पटक बोलाए पनि ऊ सुन्दैन। सुन मानिस हो, तिमी लाखौँ पटक बोलाए पनि ऊ सुन्दैन। उनकै चाल ढालको मोहनीमा देव पुरै बेखबर भएको छ। तिमी आएपछि जीवनमा निकै ठुलो असर भएको छ। पहिले म भव्य महल थिएँ, अहिले खण्डहर भएको छ। यो भगवान नि अनौठो अनौठो कुराहरू बनाउँछ, यो भगवान नि अनौठो अनौठो कुराहरू बनाउँछ। लाल गेडी आँखैमै बिलाउँछ, सानो धुलो भिजाउँछ। यो भगवान नि अनौठो अनौठो कुराहरू बनाउँछ। चलाउँदा चलाउँदै रिक्सा ऊ, चलाउँदा चलाउँदै रिक्सा ऊ आकाश हेरी मुस्कुरायो। रिक्सावाला चलाउँदा चलाउँदै रिक्सा ऊ आकाश हेरी मुस्कुरायो। ऊ सोच्दैछ एक दिन उसको छोरो जहाज उडाउँछ। यो भगवान नै अनौठो अनौठो कुराहरू बनाउँछ। लाल गेडी आँखैमै बिलाउँछ, सानो धुलो भिजाउँछ। छोरोको लास बन्द बाकसभित्र गुम्सिएर घर आयो।
छोरोको लास बन्द बाकसभित्र गुम्सिएर घर आयो। आमा सोच्दै थिइन् छोराले यसपालि घर पैसा पठाउँछ। यो भगवान्ले अनौठो अनौठो कुराहरू बनाउँछ। एउटा हल्का कम्पेयर गर्नु एउटा कुरा, मलाई यो माया र लुतो भन्ने आजभोलि उस्तै उस्तै लाग्छ। आजभोलि मलाई यो माया र लुतो भन्ने उस्तै उस्तै लाग्छ। आजभोलि मलाई यो माया र लुतो भन्ने उस्तै उस्तै लाग्छ। हल्का हल्का चिलाए आनन्द, हल्का हल्का चिलाए आनन्द छ, धेरै गरे चराउँछ। यो भगवान्ले अनौठो अनौठो कुराहरू बनाउँछ। लाल गेडी आँखैमै दिलाउँछ, सानो धुलो बुझाउँछ। एकचोटि म बिरामी भएर हस्पिटल गएको थिएँ। यो हस्पिटलमा सम्बोधन, ए डाक्टर हो, ए डाक्टर हो, मेरो छाती दुख्नुको यहाँ रहस्य बेग्लै छ। ए डाक्टर हो, मेरो यहाँ छाती दुख्नुको रहस्य बेग्लै छ। एक्सरेले मेरो करङ होइन उनको तस्बिर देखाउँछ। यो भगवान्ले अनौठो अनौठो कुराहरू बनाउँछ। लाल गेडी आँखैमै दिलाउँछ, सानो धुलो बुझाउँछ। यो भगवान्ले अनौठो अनौठो कुराहरू बनाउँछ। धन्यवाद।